धेरै टाढा नजा ओइ।
यत्रो खाने यो 8-10 पिस बाबुलाई लगिदिनु पर्यो, 2-4 पिस बाबुलाई लगिदिनु।
सबै नबनाउनु।
यसो सुन्नु त, फ्रिजमा राखिदिनु, बाबुलाई लिइदिनु पर्यो, त्यो माछा बढी खान्छ होइन? कुन माछा हाल्नु यहाँ?
घर पनि लगिदिउँ न अलिकति भाउजूलाई।
मलाई थाहा थिएन, त्यहाँ थियो भन्ने मलाई थाहा थिएन।
जस्तै हामी शनिबारको दिन कालीगाउँमा माछा मार्न गइरहेका छौँ र हामी छौँ तिनजना, रोशन, कुले अनि हाम्रो अर्को बिक्कु भन्ने भाइ छ, चारजना चाहिँ हामी। त्यहाँ नगरपालिकामा एउटा सामान छुटेको छ अरे, आउँदा ल्याइदिनुहुन्छ कि आउनुहुन्न?
नगरपालिका त नगरपालिका जाने हो, तर अब सामान
नगरपालिकाभित्रै जाने हो। त्यहाँ एउटा सामान छ अरे, उहाँको मोबाइल कि छुटेको छ भन्नुहुन्थ्यो,
ल्याइदिनु कोही
फेरि त्यहाँको कसैको नम्बरै भएन क्या।
कसलाई सम्पर्क गरिदिने त? आउन पाइन्न होला।
के हुन्छ, कोही आउला न अहिले।
कसैको खाली नगरपालिका बाइक भए पठाइनु होला।
नि माछा छ छैन?
तल सोध्नु। अब हामी लगभग अब आइपुगेका छौँ कालीगाउँमा। भन्नाले त कालीगाउँ त है, हेरी त्यसलाई के भन्छ सोध्नुपर्छ बिर्सेँ। कालीगाउँ भन्छ। पुल छ यहाँ, जस रमाइलो ठाउँ छ। आया भेरी नदी छ। आजको प्रोग्राम चाहिँ यही नदीमा नुहाउने र माछा मार्ने थियो, तर माछा मार्न त अब सम्भव छैन होला जस्तो लाग्छ।
माछा यहीँ मार्ने कहाँनिर?
मार्छ नि यहीँ ढाड ठाडेर मार्ने यहीँ त हो नि।
कहाँ ढाड
ढाड भनेको त्यो भुइँको हरू के
माछा यसमा यस्तो मुनि माछा मर्छ तपाईँ
मर्दो रहेछ केटाहरूले मारे आउँछ
भन नि। यो तैँले कहाँनिर यसो भने ओ सर यो खोलामा
बिचमा के उता बिचमा धेरै गहिरो नभए ठाउँमा
कसरी मार्ने रे?
पहिला जालो छ्याउँछन् नै, त्यसपछि त्यो जहाँ जहाँ जालो छ्याएको छ त्यो ढुङ्गा हटाएर गर्छन्। बल्ल वर्किन्छ यार।
ल्याउनु ल्याउनु तपाईँहरू ल्याउनु ल।
के गरे? उता जाने? ल जानु जानु, बन्द गरिदिए, बन्द गरिदिए,
कहाँबाट जाने? हिँड्नु न।
बन्द गरिदिए कि एकछिन यहीँ रोकिने हो।
जानु न त, त्यही त हामी बस्छ।
दिदी माछा किलो कसरी छ? किलोको किनेर चाहिँ पकाएको चार्ज पकाइदिनुहुन्छ अनि पकाएको चार्ज दिउँ कि नि के हुन्छ?
होइन
त्यही त, त्यही गरौँ न त हामीलाई फेरि आखिरीमा
यहीँका लोकल त होइन दिदी। म कसो जाउँ त त्यहाँ के भन्नुहुन्छ, पिलन पाता के भन्नुहुन्छ दिदी त?
यो किलो अलिक बढी रहेछ कि क्या।
हजुर 1 किलो भन्नु, 1 किलो पुगेको छैन फेरि।
यहाँबाट बवाल भ्यू आउने रहेछ, विन्डो भ्यू।
कति दामी फोटो आएको छ, निकाल्नु न मलाई फोटो।
ओ के गर्दैछौ? पब्जी हो, गेम खेलिरहेछौ तिमी? बा हामी चाहिँ अब खोलामा जाने नुहाउन जाँदैछौँ।
मसँग हातमै छ म। हातमै
नुहाउने त अब भाइहरू नुहाउने भन्दैछन्।
नुहाउने मान्छे म हो। ए टेम्पो
यताबाट बाटो छ।
आमा हुनुहुन्छ।
आराम हुनुहुन्छ बजै?
बहिनी मन आमा नामा हुन्छ।
के गर्दै हुनुहुन्छ?
रोबन बन्ने दिउँ बाटोमा नाति ल्याउँ।
हजुर,
1-3 बज्यो सोच मास काट्न। मेरो नाति ल्याएर भात काटियो। मेरो कोही कहाँ घर बाबु?
हामी चौधारी।
जो चौधरी नाम त हम मेरो घर हो कि।
ए के गर्नुहुन्छ त यहाँ?
त्यसो भए खाना गरे भोको बिग्री आयो ककर ककर जाने टुप्पा
हजुर
कति बज्यो नै?
हजुर,
यो 3 बजी क्या आउने?
कति बज्यो भन्दाखेरि अहिले
नै 3 बजी।
दुई। यहाँनिर चाहिँ एउटा मूलको धारा रहेछ, एकदम राम्रो पिउने पानी हो कि? पिउने पानी नै हो नि यो त। यस यस दामी ठाउँमा घर छ, यस आनन्दको ठाउँमा छ घर, पुरानो घर छ, गाउँले स्टाइल, गाउँले पुरै गाउँ। यहाँ चाहिँ यो घर भत्केको घर रहेछ, यो चाहिँ सायद भत्काइएको होला। अनि यता माथिबाट हामी अहिले तल भेरी नदीको किनारमा छौँ। यो पुलबाट चाहिँ पारी जाजरकोट जिल्लाको कालीगाउँमा पुग्न सक्छौँ पुल तरेर। त्यहाँबाट चाहिँ बाइक पनि जान्छ फेरि है, बाइक पनि त्यहाँबाट चाहिँ ओहोरदोहर गर्न मिल्छ। हामी चाहिँ सायद यहीँसम्म भेरी नदीको यो सुन्दर दृश्य छ यहाँ। भेरी नदी किनार छेउमा छौँ हामी। सरल बगिरहेको छ निलो पानी, चिसो पनि छ होला सायद अहिले जाडो मौसममा। यो चाहिँ
बज्यूले के भन्नुहुन्छ भन्छ,
कहिले
बज्यूले के भन्नुहुन्छ बुझ्दिनँ क्या,
खै के
बजेको भाषा बुझिनँ मैले।
यो सरस्वती पूजाको हो।
अनि म कहाँबाट आएँ?
प्रवीण खै कहाँबाट आयो? मुस्किलबाट आयो कि?
माथि
ए
मगाइदिनु।
हाम्रो भाइ चाहिँ अब यो अस्ति सरस्वती पूजाको दिनको जुन त्यो हुन्छ नि के फुलहरू अनि अबिर सबिरहरूदेखि लिएर टपरी त्यो विसर्जन गर्नलाई ल्याएका रहेछन् बोरा भेरी नदीमा।
ल तपाईँ जान्नु त, यो फालिदिनु।
आफै गर न तिमी, आफ्नो आफ्नो घरको ल्याएको।
होइन, मैले मजाले
अन्त के दाइ भण्डारी फ्यामिली त हो नि। होइन दाइ।
अहिले हामी चाहिँ यो भेरी नदी किनारमा छौँ, जुन चाहिँ जाजरकोट र रुकुमको सिमानामा छ, सीमा छ यो। त्यसको पुल मुनि छौँ हामी। यो पुलको मुनि त्यस पानी चिसै रहेछ, नुहाउनलाई चाहिँ सकिन्छ होला सायद, नुहाउन चाहिँ सकिन्छ यसमा। त्यति चिसो पनि छैन, हल्का हल्का चिसो छ।
पानी छैन घरबारी हो कि क्या?
यो झोलुङ्गे पुलबाट चाहिँ पारी जाजरकोट जिल्ला प्रवेश गर्न सक्छौँ हामी। र हामी सायद त्यहाँसम्म जाँदैनौँ होला। र यहाँ माथि छौँ, पुलमाथि, सरी भेरी नदीमाथि छौँ हामी पुलमा। र भेरी नदीको यो सुन्दर दृश्य देख्न सक्नुहुन्छ। त्यो चाहिँ के गरेको त्यस्तो चाहिँ है, माछाहरूको लागि होला, माछा। यहाँनिर एकदम गहिरो छ, यहाँनिर चाहिँ डर लाग्ने रहेछ। हेर्नु त कति गहिरो छ यहाँ त, गहिराइ भयङ्कर रहेछ यहाँनिर, कुना परेको कारणले गर्दाखेरि। यहाँबाट चाहिँ यता दृश्यहरू र यता यो रुकुमपट्टिको गाउँ, सानो बजार छ यहाँ।
यहाँ चाहिँ माछाहरूको लागि एकदम फेमस ठाउँ छ यहाँ। यो चाहिँ हामीले पनि त्यहाँ माछा अर्डर गरेका छौँ। 1 किलो जति माछाको लगभग 700 रुपियाँ पर्छ भनेपछि पकाएको चार्ज दिने भनेछौँ। त्यसपछि लिएर अब त्यो सुकाएको माछा हुन्छ, भराएको माछा भन्ने हुन्छ, त्यो चाहिँ लगभग महँगै रहेछ, 3000 रुपियाँ किलो होइन। अनि भाइहरू तल्लोबाट चाहिँ साउट आउट गरिरहेछन्। कालीगाउँको यो दृश्य छ यहाँ। पारी चाहिँ त्योलाई बाहुनखेत भन्छ। हाम्रो सिमाना चाहिँ यो जुन गेट देखिरहेको छ चौजारी नगरपालिकाको सिमाना यहाँसम्म मात्र हो है। यो गेटलेदेखि उता चाहिँ हाम्रो माछा लगभग लगभग सबै रेडी भइसकेको छ। अब हामी चाहिँ नदी किनारमा गएर यसो त्यहीँ बसेर नुहाएर अलिकति रमाइलो गरेर माछा खाँदैछौँ, खाने तयारीमा छौँ। र अगाडि चाउमिन पनि बोकेर गएको छ भाइले। अलिक गह्रौँ रहेछ, 1 किलो हो फेरि है, 1 किलो माछा हो यो। हामी पकाउन दिएका थियौँ, त्यो 700 रुपियाँ किलो पर्छ माछा चाहिँ, पकाएको चाहिँ छुट्टै दिने भनेको छ। हामी चाहिँ अहिले फेरि तल यही माछा मार्ने भनी आएका थियौँ, तर माछा मार्नको निम्ति हाम्रो केटाहरू अलिकति तिनीहरू चाहिँ सँग अलिकति यो बारेमा अलिकति राम्रो स्किल थियो, तर उनीहरू आउनु नपाएको कारणले गर्दाखेरि हाम्रो माछा मार्ने प्लान क्यान्सल भएको छ। र अहिले हामी चाहिँ यहीँ स्थानीयहरूले जालमा हालेर चाहिँ माछा उ गरेका थिए, पारेका थिए। त्यही माछा हामीले 1 किलो माछा लिएर पकाएर पकाउन लगाएर हामी चाहिँ अहिले तल बसेर पार्टी गर्दैछौँ। अनि एकदम टेस्टी छ, एकदम यो चाहिँ एकदम गाउँले तरिकाले बनाइएको छ, एकदम मिठो छ। हामीले एक दुई पिस त खाइसक्यौँ बाटोमा आउँदा आउँदै। यस्तो छ।
बाजीगर बन मलाई, बाजीगर बन मलाई, हारेर जित्ने मान्छे हो बाजीगर बन मलाई, बाजीगर बन मलाई, बाजीगर बन मलाई, हारेर जित्ने मान्छे हो बाजीगर बन मलाई।
ठिक हो।
आज म बोल्नु पर्ने बोलिदिन्छु, सिधा बाटो मोडिदिन्छु, शब्दहरू बिटमा म सर्प जस्तो घोलिदिन्छु, कति होइन बाँकलाई फ्लो स्विचले डोलिदिन्छु, कति चाहियो ट्र्याक हिट गीतहरूले तोलिदिन्छु, खतरा होइन खतरनाक चिजहरूको शौकिन हुँ, तर मनपर्ने बिचलाई म जब बनाएर छोडिदिन्छु, सबै रेकर्ड्स तोडिदिन्छु। चाली।